गर्नु सक्नुहुन्छ। धन्यवाद। र मेरो परिचय भइसकेको छ र म फेरि पनि परिचय दिन चाहन्न, किनकि परिचय दिने अवस्थामा फेरि हाम्रो समय अलिकति बढेर जानेछ। र हामी सिधाको सिधा नै वचनमा जानेछौँ। अनि यहाँ हाम्रो सिस्टरले जो प्रार्थना गरिरहनु भएको थियो कि आज हामीलाई हाम्रो आत्मालाई मजबुत र बलियो गराइदिनुहोस् भन्ने उहाँले प्रार्थना गरिरहनु भएको मैले सुनिरहेको थिएँ। अनि अवश्य पनि आजको जो प्रार्थनाले हामी सबै सुन्नेलाई अनि सुनाउनेलाई हामीलाई आत्मामा मजबुत र बलियो गराउनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। र हामी वचनमा जानु अगाडि हामी यशैयाको, तपाईँहरू बाइबल खोल्नु पर्दैन, जति पनि खोल्ने प्रक्रिया छ बाइबल खोल्ने, म खोल्ने छु अनि तपाईँहरूले पढ्नु पनि पर्दैन, म नै पढ्ने छु। र तपाईँले यदि नोट गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले नोट गर्नुहोस् र पछि गएर तपाईँले त्यसलाई रेफरेन्स यो बाइबलको साँच्चै नै वचन हो कि होइन भन्ने प्रकारले तपाईँले त्यसलाई निहाल्नु सक्नुहुन्छ। किनभने हामी यदि पाउलको पत्रीहरूमा हामीले पढ्यो भने त्यहाँनिर जब पाउल प्रेरितले एथेन्समा गएर प्रचार गर्दाखेरि त्यहाँको विद्वानहरूले के गर्ने गर्थ्यो कि पाउलले साँच्चै नै पाउललाई भन्दछ यो बाउलाले के बोल्दैछ, साँच्चै नै बोल्दै र सही बोल्दैछ कि बोल्दैन छ भनेर उनीहरू घरमा गएर उनीहरू बाइबल पठाएर उनीहरूले हेर्ने गर्थ्यो। अनि उनीहरूले जो पाउल प्रेरितले बोल्नुहुन्थ्यो त्यो सही सही भेटाउनु भएको त्यहाँनिर हामीले स्कलर्सहरूद्वारा त्यहाँनिर अनुमान लगाएको हामी देख्छौँ। र म तपाईँहरूलाई आज एउटा वचन पढेर म अगाडि बढ्नु चाहन्छु। यशैयाको 53 अध्याय त्यसको 6 आयतमा हामी पढ्नेछौँ। हामी सबै भेडा झै बर्यालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। प्रियजन, आज हामी चर्चमा गए तापनि, आज हामी लगातार सङ्गतिमा गए तापनि हुनसक्छ हामी भेडाहरू झैँ बर्यालिएको हुन सक्छौँ। किनकि यस्तै अब परिस्थितिहरू आउँछ, त्यस कारणले हामी कतिवटा डिनोमिनेसनमा जान्छौँ, हामी चर्चहरू बदलिरहन्छौँ या सेवा समितिमा जान्छौँ, यहाँ राम्रो छ कि त्यहाँ राम्रो छ कि हामी भेडा जस्तो बरालिएको जस्तो भइरहेको छ हुन सक्छौँ भने चाहिँ आज म तपाईँहरूलाई सही परमेश्वरको सही जो शिक्षण म जो प्रभुले मलाई दिनुभएको छ त्यो तपाईँहरूको पासमा म परोस्नु चाहन्छु। र म तपाईँलाई आज मेरो शीर्षकमा छ, के तपाईँहरूले प्रभु यीशु मसीहलाई चिन्नुहुन्छ? तपाईँहरूले सोच्नुहुन्छ होला कस्तो किसिमको पास्टर रहेछ हौ, हामी यत्रो सालदेखिको प्रभु यीशु मसीहमा प्रार्थना गरिरहेछौँ, चर्च गरिरहेछौँ, घरेलु सङ्गति गरिरहेछौँ, आमा सङ्गति गरिरहेछौँ, बाबु सङ्गति गरिरहेछौँ, अनि यो पास्टरले चाहिँ को हामीलाई यस्तो सोध्ने कि तपाईँहरूले प्रभुलाई चिन्नुहुन्छ? अवश्य पनि तपाईँहरूले प्रभुलाई चिन्नुहुन्छ। हुनसक्छ तपाईँहरूले प्रभुको नामहरू, टाइटल्सहरू कमसेकम बाइबलमा हेऱ्यो भने हामीले 198वटा प्रभु यीशु मसीहको नाम त्यहाँनिर लेखिएको छ। तपाईँहरूले मुक्तानी भन्नु पनि सक्नुहुन्छ होला कि प्रभु उद्धारकर्ता हुनुहुन्छ, चङ्गाईदाता हुनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ, यहोवा शालोम हुनुहुन्छ, हो चङ्गाईदाता, आश्चर्य कर्म गर्ने अनेकौँ नाम लिएर तपाईँहरूले चिन्नुहुन्छ। अवश्य पनि तपाईँले चिन्नुहुन्छ। तर के प्रभुले तपाईँलाई चिन्नुहुन्छ? सवाल यहाँ छ प्रियजनहरू, तपाईँले चिन्नुहुन्छ अवश्य पनि। आजको यस्तो दिनसम्म तपाईँहरूले प्रभुलाई चिनिसक्नु भएको छ, तर के प्रभुले, परमेश्वरले तपाईँहरूलाई चिन्नु भएको छ? यो सवाल एकदमै महत्त्वपूर्ण छ प्रियजनहरू। तपाईँहरूले चिन्नु भइसकेको छ। अब सवाल छ, के परमेश्वरले तपाईँहरूलाई चिन्नु भएको छ? म तपाईँहरूलाई एउटा वचन पढेर म तपाईँलाई कोट गर्न चाहन्छु। म यहाँनिर मत्तीको 7 अध्याय 7:23 म पढ्नेछु। मत्तीको 7:23 म पढ्नेछु तपाईँहरूको लागि। त्यो दिन धेरैले मलाई भन्नेछन्, तपाईँहरू लेखेर राख्नु सक्नुहुन्छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको, अच्छा 23 म पढ्नेछु सिधै, अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। सुन्नुहोस् है, मत्ती 7:23 भन्दछ। अगाडि हामी पढ्नेछौँ मत्ती 7:21 देखिको 22 सम्म पनि हामी हेर्नेछौँ, तर अन्तिममा आएर हामी त्यसलाई हामीले हेर्नेछौँ। तर यहाँनिर प्रभुले भन्नुहुन्छ, फेरि पनि म पढ्नेछु, अनि म तिमीहरूलाई सफासँग भन्नेछु। प्रभुले भन्नुहुन्छ सफासँग, क्लियरली भन्नुहुन्छ, एकदम सफासँग भन्नुहुन्छ, घुमाएर भन्नु हुँदैन, टेढामेढा गरेर भन्नुभएको छैन परमेश्वरको वचनले। प्रभुले भन्नुहुँदैछ, म तिमीहरूलाई सफासँग भन्दछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। परमेश्वरको वचन यो मेरो वचन होइन प्रियजन। र प्रभुलाई चिन्नुको लागि चाहिँ अब हामीले के गर्नुपर्छ त्यो महत्त्वपूर्ण छ। मैले पहिला नै भन्दै आएँ, भनिसकेँ, तपाईँहरूले प्रभुलाई चिनिसक्नु भएको छ। र यो परमेश्वरको वचनले यहाँनिर कोट गर्दछ, म तिमीलाई कहिल्यै चिनेको छैन। र चिन्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ त्यो म तपाईँहरूलाई बताउने छु। चिन्नुको लागि कतिवटा प्रक्रियाहरू छ, कतिवटा सिस्टमेटिकहरू छ, त्यो कुराहरू हामी आज हेर्नेछौँ प्रियजन। यहाँनिर भन्दैछ, ए अधर्मी काम गर्नेहरू हो, मबाट दूर हो जाऊ। र हामीले मत्तीको 7:21 देखि 22 सम्म त्यहाँनिर पढ्यो भने हामीले धेरै कुराहरू त्यहाँ पढ्नेछौँ। किन चाहिँ प्रभुले हामीलाई यसरी यो शब्द भन्नुहुन्छ, म कहिले पनि तिमीलाई चिनेको छैन भनेर भन्नुहुन्छ। र परमेश्वरको वचनले भन्दछ, सबसे पहिला हामीले यशायाको 53 को 6 हेरौँ कि हामीहरू चाहिँ भेडा झैँ बरालिएका छौँ। हुनसक्छ कतिजनाहरू कतिवटा चर्चमा होला, सायद हाम्रो पास्टर पिटर राइट पास्टर पिटरको चर्चमा यस्तो बरालिएको छैन होला, तर कतिवटा यस्तो चर्चहरू होला, कतिवटा यस्तो विश्वासी भाइ बहिनीहरू होला भेडा चाहिँ बरालिएको छन् होला। र आज हामीले यो सन्देश सुनेर यस्तो भेडाहरू बरालिएका विश्वासीहरूलाई हामीले उनीहरूलाई पनि सिकाउनु पर्छ, सम्झाउनु पर्छ कि हामी चाहिँ कसरी चाहिँ हामीले प्रभुलाई चिनेपछि प्रभुले पनि हामीलाई कसरी चाहिँ चिन्नुपर्छ भन्ने कुराहरू हामीले यो कुरा सिक्नुपर्छ। र मत्तीको 6:33 सबैलाई यो मुखजानी हो कि सबसे पहिला हामीले प्रभुलाई चिन्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ, पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, बाँकी सबै कुरो तिमीलाई थपिनेछ। सबसे पहिला चाहिँ हामीले प्रभुले हामीलाई चिन्नुको लागि चाहिँ पहिला के गर्नुपर्ने रहेछ, स्वर्ग राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। अनि म अझै एउटा बाइबलको वचन यहाँनिर म पढ्नेछु, पहिलो इतिहासको 28को 9 म पढ्नेछु तपाईँहरूको लागि। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परम हुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउ। यदि तिमीले उहाँलाई भेटाउने छौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यो चाहिँ हामीले यहाँनिर यस पाठलाई हेऱ्यो भने चाहिँ यहाँ चाहिँ दाउद राजा आफ्नो सोलोमन छोरालाई, आफ्नो छोरा सोलोमनलाई यो आदेश दिएको अर्डर हो। यसै कारण आज परमेश्वरको वचनद्वारा आज हामी सबैजना सुन्ने अनि सुन्नेलाई पनि परमेश्वरले यो आदेश दिनुहुन्छ, अर्डर दिनुहुन्छ कि तिमीहरू चाहिँ मेरो खोजी गर। खोजी गर्यो भने तिमीहरूले के पाउनेछौ? परमेश्वरलाई पाउनेछौ र पाएपछि परमेश्वरले तिमीहरूलाई चिन्नेछ। सायद आजसम्म हाम्रो बिचमा परमेश्वरले हामीलाई कसैले चिनेको छैन होला, तर आजदेखि, आजको उपरान्तदेखि तपाईँहरू जब परमेश्वरलाई खोज्नु थाल्नुहुन्छ, पुकार्नु थाल्नुहुन्छ, खोजी गर्नुहुन्छ, सारा हृदयले, मनले, तन मन ध्यानले, परमेश्वरले तपाईँहरूलाई चिन्नुहुनेछ। हामी चिन्नुको लागि हामीले के के गर्नुपर्छ, ती कुराहरू पढ्नेछौँ। र अझै म मत्तीको 6:6 पनि म पढ्नेछु। 6:6 यस्तो लेखिएको छ यहाँनिर, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हामीले चाहिँ परमेश्वरले हामीलाई चिन्नुको लागि चाहिँ यो कुराहरू थाहा राख्नु पर्नेछ, यो कुराहरू हाम्रो जीवनमा उतार्नु पर्नेछ, इम्प्लिमेन्ट गर्नुपर्छ। यो कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्नेछ। इम्प्लिमेन्ट गरेपछि मात्र परमेश्वरले हामीलाई चिन्नु थाल्नुहुन्छ। सबसे पहिला मैले भने, सबसे पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्नेछ। त्यसको बादमा हामी भित्र कोठामा व्यक्तिगत, आज हामी यहाँनिर झुन्डमा हामी भेला भइरहेका छौँ, तर परमेश्वर चाहनुहुन्छ व्यक्तिगत रूपमा परमेश्वर साथमा समय बिताएको चाहनुहुन्छ। अझै म पढ्नेछु तपाईँहरूको निम्ति, पहिलो पत्रुसको 2:2 पढ्नेछु म। पहिलो पत्रुस 2:2, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। हुनसक्छ हामी धेरै सालदेखि हामी मसीहमा छौँ होला, र पनि आज परमेश्वरको वचनले भन्दछ नयाँ जन्मेको बालक जस्तै दुधको तृष्णा गर। आज हामीले त्यो एउटा आमा र एउटा भर्खर जन्मेको नानीको विषय लिएर हामी यहाँनिर वचनमा हेरिरहेका छौँ। एउटा जब नानीले जब उसलाई दुधको प्यास हुन्छ, तिर्खा लाग्छ, तब उनी रुने गर्दछ। यदि हामी आमाहरू सानो नानीको हामी तुलना गर्यौँ भने आमा र नानीको, जबसम्म नानी रुँदैन तबसम्म आमाले नानीलाई दुध पिलाउँदैन। जब नानी रुन्छ, यहाँनिर सायद सबैजना आमाहरू हुनुहुन्छ अनि यो अनुभव तपाईँले लिइसक्नु भएको छ, मलाई जहाँ तक खालि थाहा छ। जब नानी रुन्छ तब मात्र तपाईँ सबसे पहिला केही पनि गर्नु हुँदैन होला, तपाईँले केही पनि गर्नु हुँदैन, आमाले केही पनि गर्नु हुँदैन। जब नानी रुन्छ सिधा आमा गएर नानीलाई पहिला दुध पिलाउने सबसे पहिला कार्य गर्नुहुन्छ। त्यसपछि अरू केही भएको छ कि त्यो कुराहरू जाँच पडताल गरेर देखिन्छ कि नानी चाहिँ किन रोएको। अनि नानी भर्खरै जन्मेको नानीहरू जब जब उनीहरूलाई दुधको तिर्खा लाग्छ, दुधको भोक लाग्छ, तब नानीहरू कराउने गर्छ, चिल्लाउने गर्छ, रुने गर्छ। त्यसै कारणले आज हामी पनि भर्खर जन्मेको बालक जस्तै गरेर अब हामी सिक्ने प्रयत्न गर्नुपर्छ। हुनसक्छ हामी आजभन्दा सात महिना पहिले धेरै नै हामी व्यस्त थियौँ होला, अवश्य पनि हामी व्यस्त थियौँ, किनकि त्यति बेला लकडाउनको केही पनि सिस्टम थिएन। हामी जहाँ पनि जहिले पनि जहीँ पनि जानु सक्थ्यौँ।
कहीँ पनि कसैलाई पनि भेट्न सक्थ्यौँ, सङ्गतिमा जान सक्थ्यौँ, आउन सक्थ्यौँ। तर यो आजको दिनमा परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ, परमेश्वरको नजिकमा जाने, परमेश्वरलाई पुकार्ने, ज्यादाभन्दा ज्यादा समय हामी परमेश्वरको साथमा हामी समय बिताउने। आज हामीले 7 महिना करिबन हामीले 7 महिना हामीले परमेश्वरको साथमा समय बिताउने मौका पाइरहेछौँ। अझ पनि कतिवटा महिनाहरू छ होला परमेश्वरको साथमा धेरै नजिकमा गएर धेरै कुरा सिक्ने, परमेश्वरको साथमा गुप्त स्थानमा गएर प्रार्थना गर्ने अझै पनि समय छ। र यी समयहरू परमेश्वरमा हामीले समर्पित गर्नुपर्छ। यो समयहरू परमेश्वरले दिएको भन्दै हामीले परमेश्वरको कुरामा कलस्सीको किताबमा भन्दछ नि, माथिका कुराहरूको खोजी गर, स्वर्ग स्थानको कुराहरू खोजी गर भन्ने कुराहरू हामीले त्यहाँ पाउँछौँ। यो समय हामीले पाएको छौँ स्वर्ग स्थानको स्वर्ग बातहरू खोज्नुको निम्ति, स्वर्ग स्थानको खोजीहरू गर्ने यो समय पाएका छौँ। सायद योभन्दा पहिला 7 महिना पहिला हामीले यस्तो किसिमको हामीले सायद खोजी गर्ने मौका पाएको छैन होला, किनकि हामी सबै काममा जान्छौँ। या हाम्रो जति पनि आमाहरू हुनुहुन्छ आफ्नो आफ्नो श्रीमानको लागि खाना बनाउनु, टिफिनहरू तयार गर्नुको निम्ति आमा पनि घरमा त्यति नै व्यस्त हुन्छ। हुनसक्छ आज पनि आमाहरू त्यति नै पहिला 7 महिना पहिला जति व्यस्त त थिएन होला, आज पनि त्यति नै व्यस्त त हुनुहुन्छ होला। किनभने डेलीको रुटिन त आमाहरूले त गर्नै पर्छ। आज त झन् आमाहरूको निम्ति त धेरै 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 व्यस्तको समय छ सायद, किनकि अब आजको दिनहरूमा कोही नानीहरू स्कुल गएको छैन, अनलाइनको सुविधाहरू बनाउनु पर्यो। अनि नानीहरू स्कुलमा जाँदाखेरि अलिकति सायद हामी आमाहरूले मौका पाउँथिन् होला कि आराम गर्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने। सायद आज आमाहरूले यो पनि समय पाएको छैन होला। तर पनि मलाई एउटा कहानी याद आउँछ। मैले एउटा किताब पढेको, एउटा आमा थिइन् जसको 12वटा नानीहरू थिए। सायद तपाईँले यो कहानीहरू सुनिसक्नु भएको छ होला। अनि जब त्यो आमाले प्रार्थना गर्थिन्, आमाले ओढ्ने ओढ्थ्यो या घुम्टो ओढ्नुहुन्थ्यो, अनि एकान्त जग्गामा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। यसरी गर्दा गर्दा नानीहरूलाई थाहा भइसकेको थियो, ओ आमाको प्रार्थना गर्ने समय आएछ, किनकि आमा चाहिँ अब घुम्टो ओढेर, चुन्नी ओढेर, ओढ्नी ओढेर प्रार्थनाको समय। अनि कुनै पनि नानीहरूले त्यहाँनिर त्यो 12वटा नानी हुने आमालाई कुनै पनि डिस्टर्बेन्स हुँदैन थियो। सायद आज पनि हामीले यस्तो किसिमको उदाहरणहरू लिएर हाम्रो कतिपय समय व्यक्तिगत समय हामीले चाहिँ परमेश्वरलाई दिनु परेको छ। व्यक्तिगत समय हामीले यसरी झुन्डमा हामीले समय बिताइरहेका छौँ। हामी चर्च खोलेपछि चर्च खोल्दाखेरि हामी सङ्गतिमा गएर एक दुसरासँग भेटघाट गरेर हामी आम्ने सामने हामी सेवकाई गर्थ्यौँ। तर आज जुम मार्फतद्वारा कुन यस्तो डिभाइसको द्वारा हामीले सेवकाहरू पाइरहेको छौँ। हुनसक्छ पहिलाको भन्दा हामीले ज्यादा सेवा सङ्गति पाइरहेको छौँ होला, तर परमेश्वरले अझ हामीलाई सिकाउनु चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि नजदिकमा आएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले हामी सबलाई चिन्नु चाहनुहुन्छ। अनि चिन्नु चाहनुको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ, हामीले पहिलो इतिहासको 28को हामीले 9मा हेऱ्यौँ कि हामीले खोजी गर्नुपर्छ, परमेश्वरलाई खोजी गर्नुपर्छ। अनि मत्ती 7:23 भन्दछ, 6:33 भन्दछ, पहिले स्वर्ग राज्य र धार्मिकताको खोजी गर्नुपर्छ, तब मात्र हामी परमेश्वरले हामीलाई चिन्नु थाल्नुहुन्छ। अनि हामीले यहाँ पढ्यौँ, तपाईँलाई थाहा छ यो ब्राह्मणमा यो संसार सृष्टि गर्नुभन्दा परमेश्वरलाई त्यति खुसी भएन। परमेश्वरले सबैलाई थाहा छ, हाम्रो पास्टर बाउले अहिले बाइबल सर्वेक्षण गरिरहनु भएको छ। उहाँले एकदम राम्रोसँगले सर्वेक्षणमा उहाँले एकदम राम्रोसँगले बुझाइराख्नु भएको छ। म पनि उहाँलाई फलो गरिरहेको छु। अनि परमेश्वरले 6 दिनमा पुरा संसार बनाउनु भयो, तर पनि परमेश्वर त्यति खुसी हुनुभएको थिएन। तर जब परमेश्वरले मानव जाति बनाउनु भएको थियो, जब आदमलाई बनाउनु भयो, हावालाई बनाउनु भयो, परमेश्वर एकदमै प्रसन्न हुनुभयो, एकदमै प्रसन्न हुनुभयो। पहिला किन चाहिँ परमेश्वर खुसी हुनु भएन? अनि आदम र हावालाई बनाउँदा चाहिँ परमेश्वर किन खुसी हुनुभयो? किनकि आदम र हावालाई बनाउनु अगाडि चाहिँ परमेश्वर अरूसँग बातचित गर्नु सक्नुहुन्न थियो। तर जब परमेश्वरले आफ्नै स्वरूपमा आदम र हावालाई बनाउनु भयो, अनि उहाँ चाहिँ एकदमै खुसी भयो कि अब चाहिँ म मेरो बोल्ने व्यक्तिहरू मैले पाएको छु, मैले बनाएको छु, हामीले बनाएको छौँ, अब म यिनीहरूको साथमा सङ्गति गर्न सक्छु। परमेश्वर चाहिँ चाहन्छ कि हरेक व्यक्ति चाहिँ परमेश्वरको साथमा सङ्गति गरोस्। त्यसै कारण हामीले उत्पत्तिको अध्यायहरूमा हामीले पढिसक्छौँ। अनि पास्टर पिटर राईले राम्रोसँगले उहाँले विश्लेषण गर्नुभएको छ यसको विषयमा कि उहाँहरू साँझमा परमेश्वर उहाँहरूसँग भेटघाट गर्नु आउनुहुन्थ्यो, साँझको समयमा भेटघाट गर्नुहुन्थ्यो। उहाँको भेटघाटहरू चाहिँ उहाँको सङ्गतिहरूमा चल्दथ्यो। त्यसै कारणले परमेश्वरले चाहिँ चाहन्छ कि हामी सबैलाई, हामी कुनै कामले किन व्यस्त त किन नहोस्, हामी बिजी अवस्थामा किन नहोस्, हामी चाहिँ परमेश्वरलाई सबसे पहिला पहिलो स्थान, परमेश्वरलाई दिनुपर्ने स्थान चाहिँ हामीले दिनुपर्छ, परमेश्वरलाई दिनुपर्ने समय चाहिँ हामीले दिनुपर्छ। अनि मात्रै परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ अनि परमेश्वरले हामीलाई चिन्नु थाल्नुहुन्छ। अनि हामीले हाम्रो प्रभुको इच्छा हामीप्रति के छ? प्रभुको इच्छा हामीप्रति यही नै छ कि हमेसा हामी विश्वासीहरूले चाहिँ परमेश्वरलाई ज्यादाभन्दा ज्यादा समय दिएको उहाँ चाहनुहुन्छ। हामी यसको निम्ति हामी मिकाको किताब 6:8 पढ्नेछौँ। कसैले पायो भने पढ्नु सक्नुहुन्छ।
हुन्छ, म पढिदिन्छु।
हुन्छ।
मिका 6:8।
6:8, हजुर।
ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति।
प्रभु तँबाट के चाहनुहुन्छ? अघि पढ्नुहोस्।
केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम
ठिकसित काम गर्नु। पढ्नुहोस्।
कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन।
र परमेश्वरसित विनम्र भएर हिँड्नु, परमेश्वरको साथमा ज्यादा भन्दा ज्यादा हामीले समय बिताउनु एकदमै आवश्यकता छ। अनि यसको अझै पनि म मत्तीको 22:23 म तपाईँहरूको निम्ति पढ्नेछु। मत्ती 22:23 22:37 पढ्नेछु, 37 सरी। यहाँनिर लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हामीले परमेश्वरले हामीलाई चिन्नुको निम्ति चाहिँ हामीले यो कुराहरू अपनाउनु पर्नेछ प्रियहरू। यहाँनिर लेख्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हामीले चाहिँ परमेश्वरको नजदिकमा पुगेर परमेश्वरलाई यस्तो प्रकारले हामीले खोज्नुपर्छ ताकि परमेश्वरले हामीलाई चिन्न सकेको होस्। र म तपाईँलाई एउटा उदाहरणको निम्ति एउटा कहानी भनेर म तपाईँलाई अगाडि बढ्नेछु। र एउटा पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो। अनि बोयफ्रेन्ड र गर्लफ्रेन्डको बादमा उनीहरू केही सालको बादमा उनीहरू बिहा हुन्छन्। अनि बिहा भएपछि आफ्नो पतिले आफ्नो पत्नीको लागि एकदम सुख सुविधा दिनु चाहन्छ। कसैको पनि पतिहरू, सायद हाम्रो यहाँनिर जति पनि आमाहरू हुनुहुन्छ, बाबुहरूले तपाईँहरूको निम्ति साँच्चै नै यस्तै किसिमको मेहनत गरिरहनु भएको छ होला अनि गर्दै पनि हुनुहुन्छ होला कि आफ्नो पत्नीलाई चाहिँ जति सक्दो खुसी राख्ने, सुखमा राख्ने, सुन चाँदी हरेक जो स्त्रीलाई चाहिने जति पनि जो जरुरतको कुराहरू छ त्यो कुराहरू दिनु हरेक पतिको इच्छा हुन्छ। आफ्नो पत्नीलाई खुसी पार्नुको राख्ने, हरेक कुराको सुविधा दिनुको लागि खुसी हुन्छ। अनि त्यो खुसी उहाँलाई आफ्नो पत्नीहरूलाई दिनुको निम्ति के गर्नुपर्छ? घरमा बसेर त हुँदैन। अनि सबैजना के गर्नुपर्छ? काम धन्दा नोकरी गर्नुपर्छ। अनि यसरी नोकरी गर्दा गर्दा एकदमै व्यस्तता हुन्छ। अनि यसरी नोकरीको अझै ज्यादा पैसा कमाउनुको निम्ति हाम्रो कतिवटा हाम्रो श्रीमानहरू आफ्नो घर छोडेर हामी विदेश पनि लाग्नुपर्छ, ताकि विदेशमा राम्रो पैसा कमाएर आफ्नो पति आफ्नो छोराछोरीहरूलाई राम्रो सुख सुविधा दिनुको निम्ति विदेश पनि जाने गर्दछन्। र अनि अन्तमा पत्नीलाई चाहिने कुराहरू त्यस पतिले पर्याप्त मात्रामा पुरा गर्नुहुन्छ, गरिन्छ। आज पनि गर्दै हुनुहुन्छ होला कसैको पतिहरू अनि कति श्रीमानहरूले। अनि अन्तमा सोध्छ, हे प्रिय, के तिमी आज मैले तिम्रो निम्ति सारा धन सम्पत्ति सोना चाँदी जो तिमीलाई चाहिएको छ, के तिमी यी कुरामा तिमी सन्तुष्ट छौ भन्दाखेरि पत्नीको जवाब के हुन्छ होला? सायद पत्नीको जवाब यस्तो हुन्छ होला, होइन मलाई त यो कुरा त चाहिँदैन, तर मलाई चाहिँ सबैभन्दा ज्यादा तपाईँ र तपाईँको समय मलाई चाहिन्छ। हुनसक्छ यति व्यस्ततामा कतिवटा पतिहरू पत्नीसँग बात गर्ने समय पनि हुँदैन होला, या आजकल त धेरै सुविधाहरू छ, विदेशमा गए तापनि आज हामी कतिवटा डिभाइसको द्वारा हामी बातचित गर्ने हामी उयो गर्नु छौँ, गर्न सकिन्छ। अनि एउटा रियल घटना म तपाईँलाई बताउन चाहन्छु यस सन्दर्भमा। यस्तै खालको नेपालमा हुनुहुने एकजना लौरे थियो, जो लौरे विदेशमा गएर जो पैसा कमाउनु थाल्नुहुन्थ्यो, लौरे मतलब यस्तो ब्रिटिस आर्मीमा काम गर्नुहुन्थ्यो। यो साँच्चीको घटना हो, सायद तपाईँहरूले सुनिसक्नु पनि भएको छ होला। अनि त्यो लौरे जो ब्रिटिस आर्मीमा काम गर्ने जो व्यक्ति, जो श्रीमानले पत्नीको निम्ति धेरै पैसा रुपियाँहरू कमाउने, भेट्ने, महिनै महिनामा पर्याप्त, तपाईँलाई थाहा छ जब ब्रिटिस आर्मीमा काम गरिन्छ पैसा रुपियाँको कुनै पनि कमी हुँदैन, यो कुरा सबैलाई थाहा छ, थाहा लाग्ने कुरा हो। अनि पत्नीलाई चाहिएको कुराहरू सबै पैसा रुपियाँ पर्याप्त मात्रामा उहाँले पठाउनुहुन्थ्यो। अनि पत्नी पनि त्यस्तै प्रकारले अब बजार जानु पर्यो, यहाँ जानु पर्यो, फलाना जग्गामा जानु पर्यो। अनि नेपालको जस्तो जग्गामा पहिला पहिला रिक्सा ज्यादा चल्ने गर्थ्यो, अहिले रिक्साहरू त्यति चलेको छैन। र रिक्सामा आउने जाने आउने जाने आउने जाने गर्दा गर्दा अन्तमा त्यो स्त्री त्यही रिक्सावालासँग भाग्नु परेको त्यहाँनिर यस्तो रियल कहानी हो यो प्रियजन, रियल घटना हो। अनि जब पति आउँछ, पति त घरमै छैन, अनि गाउँघरको मान्छेले त भन्दछ, ओ ऊ त रिक्सावालासँग बस्दैछ त। र यस कारणले प्रियजन, कतिजना पतिहरू आफ्नो मेहनत आफ्नो पत्नीलाई खुसी पार्नुको लागि उनले दिनरात मेहनत गरिरहेको हुन्छ। र जसरी उसले मेहनत गर्छ अनि उसलाई समय पाउँदैन, स्त्रीहरूको कतिवटा समस्याहरू हुन्छ, त्योदेखि उनीहरू बाँच्नुको निम्ति पैसाले मात्र होइन, तर कतिवटा समस्यालाई पुरा गर्नुको निम्ति हाम्रो पतिको पनि आवश्यकता हुन्छ। पतिले समय दिनुपर्ने कुरा हुन्छ। जसरी पतिले समय दिएको हुँदैन, आज हामीले सायद परमेश्वरलाई समय दिएको छैन होला। र आजको वचनहरूको द्वारा, आजको शिक्षणद्वारा हामीले ज्यादाभन्दा ज्यादा परमेश्वरलाई समय दिनु परेको छ। किनकि हामी अझै एउटा म तपाईँलाई उदाहरण दिएर अगाडि बढ्न चाहन्छु, आमा र नानीको विषय लिएर। जब आमा र नानी एउटा कोठामा त्यहाँनिर बसिरहेको हुन्छ, नानी मजाले खेलिरहेको हुन्छ, अनि आमा कुनै कामको निम्ति या किचनमा या कहीँ गए जाने बित्तिकै नानी किन रुनु थाल्छ? किनकि नानी जब नानीलाई तब ढुक्क लाग्छ कि मेरो आमा छ, मेरो आमा छ, मेरो आमा साथमा छ। जब आमा घर त्यो कोठाबाट किचनमा जाला तब नानी तुरन्त रुनु थाल्छ, किनकि त्यहाँनिर आमाको प्रेजेन्स छैन, त्यहाँनिर आमाको उपस्थिति छैन। त्यस्तै प्रकारले प्रियजन, आज परमेश्वर पनि धेरै नै दुखित हुनुभएको छ, किनकि परमेश्वरको छोराछोरीहरू परमेश्वरदेखि टाढा भइरहेको छन् अनि परमेश्वरलाई खोज्न बरालिएको भेडाहरू जस्तो भइरहेछन् भनेर मैले पहिल्यै तपाईँहरूलाई क्रोनिकलको पहिला इतिहासको किताबमा हामीले पढिसक्यौँ कि आज कतिवटा विश्वासीहरू भेडा जस्तो बरालेको छ। र आज यो सुन्नेहरूले अझै विश्वासीहरूलाई तपाईँहरूले सुनाउने, यो वचनहरू सुनाउने हामी कोसिस गरौँ। हामी जस्तै बिजी भए तापनि परमेश्वरले चाहन्छ हाम्रो व्यक्तिगत जीवन परमेश्वरलाई दिएको व्यक्तिगत समय, चाहे हाम्रो आमाहरू हाम्रो भाइहरू जति नै बिजी भए तापनि परमेश्वरलाई हामी समय दिन नचुकाउँ, किनकि हाम्रो प्रभु यीशु मसीह यति व्यस्तता हुनुहुन्छ। सायद प्रभु यीशु मसीह जस्तो व्यस्तता आज कुनै पास्टर, कुनै रेभरेन्ड, कुनै विश्वासी छैन होला। प्रभु यीशु मसीह त्यस्तो व्यस्तता समयमा पनि प्रभु यीशु मसीहले कहिले पनि परमेश्वरलाई व्यक्तिगत समय दिनु छोड्नु भएन। म तपाईँलाई रेफरेन्स दिएर म तपाईँलाई इभिडेन्स दिन चाहन्छु। हामी हेर्नेछौँ मत्तीको 14:23 पढ्नेछौँ। 14:23 यसरी लेखिएको छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। फेरि पनि पढ्नेछु, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। साँझको समयमा दिनभरि प्रभु यीशु मसीह व्यस्त हुनुहुन्थ्यो, एकदमै व्यस्त हुनुहुन्थ्यो, किनभने भिडहरू लगातार आइरहेको हुन्थ्यो। यहाँसम्म पनि लेखिएको छ कि प्रभुले खाना खाने समय पनि थिएन। अनि हामी यहाँनिर बाइबलको वचन देख्दैछौँ कि भिडलाई बिदा गरिसकेपछि उहाँ एक्लै प्रार्थना गर्न कहाँ जानुभयो? डाँडामा उक्लनुभयो। अनि त्यो समय चाहिँ कुन चाहिँ थियो? साँझ, इभिनिङको टाइममा उहाँ प्रार्थना गर्नु जानुभयो। प्रियजन, सायद प्रभु यीशु मसीह जस्तो हामी त्यति व्यस्तताको हामीले सेवकाई गरिरहेको छैनौँ होला। र आज हामीले कतिपय कुराहरू व्यक्तिगत जीवन, व्यक्तिगत समय प्रभुलाई हामीले दिनु परेको छ यस पाठबाट। अनि म पढ्नेछु लुकाको 4:42 म पढ्नेछु। लुकाको 4:42 बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। पहिला हामीले देखेको थियौँ साँझमा, अहिले देख्दैछौँ बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो।
भिडहरू उहाँलाई खोज्दै उहाँ कहाँ आउनुभयो र उहाँहरू हामीहरूलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्ने प्रयत्न गरे। उहाँ किन जानु? पहिले साँझमा जानुभयो, किनकि प्रभुले चाहन्थे कि परमेश्वरलाई कहिले पनि जति नै व्यस्तता भए पनि एकान्तमा प्रार्थना गर्नु कहिले पनि छोड्नु भएन, परमेश्वरको साथमा समय दिनु कहिले पनि छोड्नु भएन। यो बहुत ही एकदमै महत्त्वपूर्ण छ। बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त डाँडामा जानुभयो प्रार्थनाको निम्ति। प्रार्थनाको निम्ति जसरी प्रभुले हामीलाई, जसरी प्रभु यीशु मसीहले गर्नुभएको थियो त्यो सिद्धान्त आज हामीले अपनाउनु परेको छ। हरेक विश्वासीले, हरेक पास्टरले यो अपनाउनु परेको छ। यो भन्दाखेरि मलाई एउटा पासनको याद आयो। मैले जो चाहिँ बेङ्गलोरमा जाँदाखेरि उहाँको इन्स्टिट्युटमा मैले उहाँको बाइबल कलेजमा मैले पढाइ गर्दाखेरि उहाँको नाम चाहिँ हुनुहुन्छ पल्मोनी ग्रिन, डाक्टर पल्मोनी ग्रिन। उहाँलाई चाहिँ अमेरिकाले यस्तो टाइटल दिनुभएको छ कि वर्किङ बाइबल। उसको हातमा बाइबल नलिए पनि बाइबलको कुन चाहिँ अध्यायमा कति पेजमा कुन चाहिँ वचन लेखेको छ मुखस्थ बोल्नु सक्नुहुन्छ। अनि उहाँले भन्नुहुँदै थियो कि म यति व्यस्त त छु कि महिनामा 28 प्लेन मैले लिनुपर्छ, 28 बार उडान भर्नुपर्छ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, सेवा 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 सेवा। अनि परमेश्वरले यो मात्रै चाहनुहुन्छ, परमेश्वरले चाहिँ चाहनुहुन्छ परमेश्वरलाई ज्यादाभन्दा ज्यादा समय दिएको, व्यक्तिगत समय। हामी जति नै बिजी व्यस्तता भए पनि हामीले परमेश्वरलाई चाहिँ व्यक्तिगत समय दिन सिक्नुपर्छ, ताकि हामीलाई परमेश्वरले चिन्नु सक्नुपर्छ। अनि अर्को वचन म पढ्नेछु, मर्कुसको किताब 1:35 म पढ्नेछु। बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। हामीले हेरिसक्यौँ, पहिला हामीले हेऱ्यौँ कि साँझमा उहाँले भिडलाई छोडेर जानुभयो, डाँडामा जानुभयो अनि प्रार्थना गर्नुभयो। अनि दोस्रामा हामीले हेऱ्यौँ कि उज्यालो भएपछि उहाँ डाँडामा जानुभयो प्रार्थनाको निम्ति। अहिले चाहिँ यहाँनिर हामी देख्दछौँ, कि बिहान उज्यालो हुनुभन्दा अघि, अब तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ कि बिहान उज्यालो हुनुभन्दा चाहिँ अघि चाहिँ कति समय होला, यानि कि 4 बजीको पहिले, 3 बजे 4 बजीको पहिले त्यसको बादमा उज्यालो हुन थाल्छ। यहाँनिर लेखिएको छ बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। उज्यालो हुनु अगाडि हामीले प्रभु येशू मसीहको सिद्धान्तलाई हामीले पक्रिनु पर्छ। प्रभु येशू मसीहको सिद्धान्तलाई हामीले पक्रिनु पर्छ। प्रभुले जे गर्नुहुन्थ्यो त्यो हामीले गर्न सिक्नु पर्नेछ प्रियजन। अनि लुकाको 6 बारेमा पढ्नेछु म तपाईँहरूको निम्ति। लुकाको 6 बारेमा, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। हामीले देख्यौँ साँझमा उज्यालो भएपछि, उज्यालो हुनु अघि नै धेरै अगाडि, र अहिले यहाँ चाहिँ हामीले यो लुकाको 6 बारेमा हामी देख्दछौँ उहाँ रातभरि प्रार्थनामा समय बिताउनु भयो। कोसँग? परमेश्वर पिताको साथमा। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ, प्रिय पुत्र, म तिमीसित अति नै प्रसन्न छु, अति नै खुसी छु। त्यसै कारणले आज हामीले यो कुराहरूलाई हामीले हेरेर हामी पनि यस्तो कुराहरू हामी सिक्न पर्नेछ। अनि लुका 5:16 पनि म तपाईँलाई पढेर सुनाउने छु। लुका 5:16, तर यीशु चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। प्रभु यीशु मसीहले हमेसा उहाँको सेवकाई एकदम व्यस्तताको अवस्थामा थियो। यो समयमा जब प्रभु यीशु मसीह सेवकाईमा उत्रिनुभयो, धेरै नै व्यस्तता हुनुहुन्थ्यो अनि धेरै व्यस्तता
साथमा कहिले पनि
भएन। आज सायद हामी भुल्न सक्छौँ र आजको यो वचनले हामीलाई याद दिलाउँछ कि हामीले चाहिँ एउटा समय नियुक्त गर्नुपर्छ। कहिले साँझमा हामी गएर प्रार्थना गर्नुपर्नेछ, कहिले बिहान उज्यालो भएर या धेरै उज्यालो हुनु अगाडि या हामी रातभरि हामी प्रार्थना गर्नुपर्नेछ प्रियजन। तब परमेश्वरले हामीलाई चिन्नुहुन्छ अनि हामी उहाँसँग उहाँले हामीलाई चिन्नु सक्नुहुन्छ। र म यो वचनलाई यहीँ नै राख्नेछु र आगे अझै समय पायो भने हामी फेरि पनि यसरी जोडेर अझै कतिवटा गहिराइको कुरा हामी सिक्न सक्नेछौँ, हामी भेटघाट गर्न सक्नेछौँ। र मेरो सबसे पहिला यही थियो, हामी सबैले प्रभु यीशु मसीहलाई चिनिसकेका छौँ। हुनसक्छ परमेश्वरले हामीलाई चिन्नु भएको छैन भन्ने हामीले पहिला नै पढिसकेको छौँ। र म अन्तिममा मत्तीको 7 अध्याय खोलेर अन्त्य गर्नेछु, यसको कन्क्लुजन गर्नेछु म। 21 देखि हामी 22 सम्म पढ्नेछौँ 7 अध्यायको। यहाँनिर लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताका इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, र हामीले तपाईँको नाउँमा प्रभावशाली अगमवाणी बोलेनौँ र तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। र अन्तिममा यही भन्न चाहन्छु, हामीले जति नै रोगीहरू चङ्गा पारे तापनि, भूत आत्माहरू निकाले पनि, अनेकौँ आश्चर्य कर्म गरे पनि हामीले परमेश्वरलाई समय दिनु सकेको छैनौँ भने प्रभुले भन्नुहुन्छ 7:23 म तिमीलाई चिन्दैन। आजको दिनमा धेरै पास्टरहरू होला, धेरै लिडर्सहरू होला जो प्रभु यीशु मसीहको नाममा चङ्गाई गरिरहेको होला, आश्चर्य कर्महरू गरिरहेको होला, तर समय दिएको छैन भने प्रभुले साफ साफ भन्नुहुन्छ कि म तिमीहरूलाई चिन्दिनँ। र प्रभुलाई चिन्नुको निम्ति मैले आज यो शिक्षाबाट, यो मेरो सानो प्रचारबाट तपाईँलाई मैले बताइदिएँ कि प्रभुले हामीलाई चिन्नुको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई बताइदिएको छु। र अन्तिममा अझै एउटा वचन पढेर म अन्त गर्नेछु। तपाईँहरूले पढ्नु सक्नुहुन्छ निर्गमनको किताब 33:17 हामी पढ्नेछौँ। प्रस्थानको किताब, हिन्दीमा निर्गमन भनिन्छ, नेपालीमा प्रस्थान भन्दो रहेछ। 33:17 म पढ्नेछु तपाईँहरूको निम्ति। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। परमेश्वरले मोशालाई भन्नुभएको छ, मैले तेरो नामले नै मैले तँलाई चिनेको छु। अझ हिन्दीमा एकदम राम्रोसँग लेख्छ कि मैले तेरो नाम मेरो चित्तमा लेखेर राखेको छु, चित्तमा लेखेर राखेको छ। किनकि तपाईँहरूलाई थाहै छ, तपाईँहरूले सर्वेक्षणमा यो पाठहरू तपाईँले पढिसक्नु भएको छ, मोशाको बारेमा राम्रोसँगले पढिसक्नु भएको छ कि मोशा र परमेश्वरको बारेमा तपाईँहरूले पढिसक्नु भएको छ कि मोशा परमेश्वरको नजरमा कस्तो किसिमको व्यक्ति थियो, धर्मी व्यक्ति थियो भन्ने कुराहरू तपाईँले बाइबल सर्वेक्षणमा पढिसक्नु भएको छ। र त्यही कारण म ज्यादा तपाईँलाई यसको एक्सप्लेनेसन गर्ने जरुरत छैन, किनभने तपाईँले जानिसक्नु भएको छ, सिकिसक्नु भएको छ यो पाठहरू। र अब चाहिँ तपाईँले फेरि पनि म तपाईँलाई भन्दछु, अब चाहिँ तपाईँले परमेश्वरले चिन्नुको निम्ति चाहिँ तपाईँले अब चाहिँ के के चाहिँ गर्नुपर्ने रहेछ कुरा भन्ने कुराहरू चाहिँ तपाईँले बुझिसक्नु भएको छ। र यो वचन सुन्ने अनि सुनाउनेलाई परमेश्वरले आशिष दिएको होस्। जय मसीह।